म चाहिँ घुम्न आएको छु आज एउटा पार्कमा। यो चाहिँ सिखाबे पार्क हो। यो चाहिँ होक्काइदोको हाकोदातेमा पर्छ। अब यो पार्कको म्याप भइहाल्यो। आफ्नो माथि सर साकुराहरू खस्दाखेरि एकदम आनन्द बेग्लै फिल हुन्छ क्या। भमरा भुरभुर गरे जस्तै यो साकुरा फुल हेर्नलाई देश विदेशबाट मान्छेहरू आउने गर्छन्। यो चाहिँ अप्रिल महिनामा खोल्छ र यो होक्काइदोमा चाहिँ अलि ढिलासम्म अप्रिल मेसम्म पनि हुन्छ। त यो के बनाएको रहेछ है? मजा आउँदो रहेछ। यहाँ घुम्नको लागि त्यति साह्रो त केही छैन, अब एउटा यही खेल्नको लागि बनाएको रहेछ र मेन भनेको अब यहाँ साकुराहरू फलिरहेछ र यहाँको नेचर एकदमै राम्रो छ है। यही नै हो यहाँ पार्क, यही हो, एकदम पिसफुल छ है। यस्तो जङ्गल छ, हल्का पहाड पनि छ, बाटो उकालो ओह्रालो छ। म साइकलमा आएको, साइकलमा आउँदाखेरि काहीँ भने अब चलाउनै नपरेर सर ओह्रालो पनि थियो, काहीँ भने हल्का उकालो सास फुल्ने टाइपको, त्यसरी आएको हो। म तल पानीमा गएर आएको, कस्तो रहेछ, कतिको चिसो रहेछ भनेर, आइस जस्तो पानी रहेछ। यहाँको बाटो, यहाँको ठाउँ यस्तो छ। यही बाटोबाट पानी चाहिँ एकदमै सफा हुन्छ है यहाँको, जताको पनि पानी चाहिँ एकदमै सफा। अब बाटो पनि सफा नै छ, जङ्गलको बाटो भए पनि बाटो राम्रो सफा छ है। मेरो मोबाइल चाहिँ बाहिर नै स्विच अफ भएको थियो, त्यही भएर अब अहिले म रुममा आएर हल्का मोबाइल चार्ज गरेर अनि यो भिडियो बनाएको हो। सो आजको भिडियो चाहिँ यहीँसम्म गर्छु मैले। म अब रुममा आइसकेँ, फेरि फेरि पनि म भिडियोहरू बनाएर हाल्दै गर्छु, सिक्दैछु म, त्यसैले अब बिस्तारै बिस्तारै ग्रो हुन्छ कि भन्ने विश्वासमा भिडियो बनाएर हाल्दैछु। आज मेरो जन्मदिन पनि थियो, सो म बाहिर गएको थिएँ घुम्न, अनि नजिकै पार्क भएको भएर पार्कमा गएँ। म चाहिँ युट्युबमा नयाँ नयाँ हो, भ्लगिङ गरेर हालौँ भनेर सोचेर भिडियो हाल्न लागेको एक डेढ महिना भयो। अब खासै मलाई कसरी गर्ने भन्ने आइडिया पनि छैन अझै। र अब मैले खासमा भिडियो हाल्न खोजेको चाहिँ कन्टेन्ट क्रिएटर भन्दा पनि भ्लगिङ गर्ने र ठाउँहरूको बारेमा एक्सप्लोर गर्ने, कुनै चिजहरूको बारेमा एक्सप्लोर गर्ने खालको मेरो भिडियो हो। जो सानो कुरालाई पनि एकदम राम्रोसँग एक्सप्लोर गरेर राम्रोसँग भनेर त्यसलाई भिडियो बनाइरहेको हुन्छन् है, इङ्गेजिङ हुन्छ जुन त्यो भिडियोहरू। सो मलाई चाहिँ अब कसरी गर्ने अझै पनि आइडिया छैन। र कुनै ठाउँमा गएँ भने पनि अब एकदमै राम्रो ठाउँ, फेमस ठाउँ या एकदमै राम्रो कुराहरू देखेँ भने पनि यसको विषयमा कसरी भिडियो बनाउने, कसरी बोल्ने अझै पनि म सिक्दैछु। भर्खरै एक डेढ महिना नै भयो मैले भिडियो बनाएर हाल्न लागेको। सो म चाहिँ लर्निङ फेजमा हो। सो आजको लागि bye bye, have a good day.